हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 3 एनालिटिकल ज्योमेट्री अन्तर्गतको पेयर अफ स्ट्रेट लाइन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी पेयर अफ स्ट्रेट लाइनको इन्ट्रोडक्सन गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हामीले अहिलेसम्म स्ट्रेट लाइन च्याप्टरमा के पढ्यौँ त भन्दाखेरि कुनै पनि स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्नलाई हामीसँग जेनरल इक्वेसन के हुन्छ त ax plus by plus c equals to 0। अब हामीले दुईटालाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने मानौँ यहाँ हामीले a1 लेख्छौँ, b1 लेख्छौँ, c1 लेख्छौँ। त्यसै गरी a2x plus b2y plus c2 equals to 0 लेख्छौँ। भनेपछि यो इक्वेसनले एकचोटिमा एउटा इक्वेसनलाई रिप्रेजेन्ट गर्ने भयो र यो इक्वेसनले एकचोटिमा एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने भयो। भनेपछि अब हामीलाई मानौँ के चाहियो त भन्दाखेरि दुईटै इक्वेसनलाई रिप्रेजेन्ट गर्ने गरी एउटै इक्वेसन चाहियो जसले चाहिँ दुईटै स्ट्रेट लाइनको प्रपर्टिजलाई डिनोट गरोस्। भनेपछि त्यो कन्डिसनमा हामी के गर्छौँ त दुईटै स्ट्रेट लाइनलाई चाहिँ कम्बाइन गर्छौँ र एउटा इक्वेसन निकाल्छौँ। त्यसलाई हामी के भन्छौँ त equation of pair of straight line भनेर भन्छौँ। भनेपछि पेयर अफ स्ट्रेट लाइनको बारेमा बुझ्नुभन्दा पहिले एउटा होमोजिनियस इक्वेसन भनेको के हो भनेर बुझिराखौँ। होमोजिनियस इक्वेसन हेरौँ त, हामीसँग कुनै पनि इक्वेसनमा जस्तै इक्जाम्पल हेरौँ, x square plus 4xy plus y square। त्यसै गरी अर्को इक्वेसन छ हामीसँग x cube plus 4x square plus 5x plus 6x square plus 7 यस्तो छ। अब हेरौँ त यो इक्वेसनमा र यो इक्वेसनमा हामीले सबै टर्महरूको पावर हेर्दाखेरि के हुन्छ त हेरौँ त, यो टर्मको पावर कति छ, यक्सको पावर 2 छ भनेपछि 2 नै छ। त्यसै गरी यसमा हामीले पावर जोड्नुपर्छ यक्स र वाइको, भनेपछि 1 र 1 छ भनेपछि जोड्दाखेरि कति हुन्छ 2 हुन्छ। त्यसै गरी यसमा के छ त पावर हाम्रो 2 नै छ, भनेपछि यो के भयो त हाम्रो होमोजिनियस इक्वेसन भयो। हेरौँ त प्रत्येक टर्ममा भएको भेरिएबलहरूको हामीले पावर जोड्दाखेरि यदि बराबरी आउँछ भने त्यस्तो इक्वेसनलाई हामी के भन्छौँ त होमोजिनियस इक्वेसन भन्छौँ। त्यसै गरी यसमा हेरौँ त यक्सको पावर 3 छ, यसमा यक्सको पावर 2 छ, यसमा यक्सको पावर 1 छ, फेरि यसमा यक्सको पावर 2 छ, यसमा यक्सको पावर के छ 0। भनेपछि फरक फरक पावर अफ भेरिएबल छ भने यसलाई हामी के भन्छौँ त नन होमोजिनियस इक्वेसन भन्छौँ। ल भनेपछि यो हाम्रो नन होमोजिनियस इक्वेसन भयो। अब हेरौँ त यदि कुनै हामीले होमोजिनियस इक्वेसन लेख्दाखेरि सबै टर्मको पावर चाहिँ 2 2 हुन्छ भने त्यसलाई हामी के भन्छौँ homogeneous equation of second degree भन्छौँ। भनेपछि के हुँदो रहेछ त हेरौँ त ax square plus 2hxy plus by square equals to 0। यदि हामीसँग यस्तो एउटा इक्वेसन छ भने यसमा ए को भ्यालु जे पनि हुन सक्यो, 2h को भ्यालु जे पनि हुन सक्यो, बी को भ्यालु जे पनि हुन सक्यो, यिनीहरू चाहिँ तिनटै कन्स्ट्यान्ट हुन्। भनेपछि त्यो कन्डिसनमा हेर्नु त सबैको पावर के छ 2 छ, यहाँ पनि, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। भनेपछि यो चाहिँ के भयो त एउटा general equation of homogeneous equation of second degree। भनेपछि general equation of homogeneous equation of second degree भनेपछि यस्तो हुँदो रहेछ। अब यहाँ हेर्नु त हामीसँग एउटा हामीले homogeneous equation of n degree लेखौँ। होमोजिनियस इक्वेसन अफ n डिग्रीमा के हुनसक्छ त भन्दाखेरि हेर्नु त a0 y को power n plus a1 y को power n minus 1 x plus a2 y को power n minus 2 x square plus a3 y को power n minus 3 x cube, यसरी हुँदै हुँदै गएर प्लस an x को power n equals to 0। ल हेरौँ त हामीले यो इक्वेसन लेख्दाखेरि हामीसँग यहाँ हेरौँ y को पावर n भएपछि यो टर्मको पावर पनि कति भयो n भयो। त्यसै गरी y को पावर n minus 1 र x को पावर 1 भएपछि n minus 1 plus 1 के हुन्छ त फेरि n नै हुन्छ। त्यसै गरी n minus 2 plus 2 के हुन्छ त n नै हुन्छ। त्यसै गरी n minus 3 plus 3 फेरि के हुन्छ n नै हुन्छ र x को पावर n पनि n नै हुन्छ। भनेपछि यो सबै टर्महरूको के छ त पावरमा n छ भनेपछि यो चाहिँ हामीले homogeneous equation of n degree भनेर भन्न पायौँ। अब यो इक्वेसन छ भने हामीले हेरौँ त सबै टर्मबाट x को पावर n ले डिभाइड गर्दाखेरि के हुन्छ त हेर्नु त a not y को पावर n by x को power n plus a1 y by x को पावर n minus 1। किनकि हेर्नु त तलपट्टि x को पावर n ले डिभाइड गरेपछि के हुन्छ त माथिपट्टि x छँदैछ, एउटा x काटिन्छ। त्यसै गरी a2 y by x को पावर n minus 2, किन त्यस्तो हुन्छ त यहाँ माथिपट्टि x square छ, तलपट्टि x को पावर n ले डिभाइड गरेपछि n minus 2 नै पावर हुन्छ, plus a3 y by x को पावर n minus 3 plus यसरी हुँदै हुँदै गएर an equals to 0। अब हामीले y by x लाई एउटा भेरिएबल मानौँ, let y by x equals to z यसरी मान्यौँ। Z पनि एउटा भेरिएबल हो भनेपछि के लेख्न पायौँ त? A not z को पावर n plus a1 z को power n minus 1 plus a2 z को power n minus 2 plus a3 z को power n minus 3 plus dot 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 हुँदै गएर an z को पावर के भयो त? n minus n भन्दा 0 भनेपछि त्यो भएपछि 1 हुन्छ, an मात्र बाँकी हुन्छ, ठिकै भइहाल्यो, इक्वल्स टु 0, जहाँ चाहिँ z को भ्यालु के हो त? y by x हो। अब हामीसँग एउटा के प्रपर्टी हुन्छ यस्तो इक्वेसनको भन्दाखेरि हामीले जस्तै x square plus 4x plus 4 equals to 0 भन्यो भने यो इक्वेसनमा भएको टर्महरूमध्ये सबभन्दा हाइएस्ट पावर के छ त? 2 छ। यसको हामीले कतिवटा रुट निकाल्न पाउने भयो त? दुईवटा रुट निकाल्न पाउने भयो। भनेपछि हामीले यसलाई x plus 2 को होल स्क्वायर इक्वल्स टु 0 गर्छौँ र x plus 2 x plus 2 लेख्न पायौँ इक्वल्स टु 0। यसबाट हेर्नु त x को भ्यालु -2 or -2 आइहाल्यो। दुइटै भ्यालु एउटै आएको कारणले हामीले x equals to -2 लेख्न पाउँछौँ, तर एक्चुअलीमा चाहिँ दुईवटा भ्यालु आउने हो। भनेपछि यसबाट हामीले के थाहा पाउँछौँ त भन्दाखेरि कुनै पनि इक्वेसनको जति डिग्री हुन्छ त्यति नै एउटा त्यसको यक्सको भ्यालु हुन्छ। भन्नुको अर्थ हामीसँग यहाँ जेडको डिग्री कति भयो त हेरौँ, n छ भने हामीसँग यो इक्वेसन सल्भ गर्दाखेरि जेडको भ्यालु कतिवटा आउनु पर्यो त? एनवटा आउनु पर्यो। भनेपछि therefore this equation has z roots. रुट्सको अर्थ के हो त? जुन हामीले यहाँ भ्यालु निकाल्छौँ त्यसको नाम के हो त? रुट्स हो। भनेपछि let m1 m2 m3 यसरी हुँदै हुँदै mn सम्म बी the roots. ल भनेपछि हामीले के भन्यौँ त? जेडको भ्यालु एनवटा आउँछ भन्यौँ र त्यो एनवटा भ्यालुलाई हामीले के के मान्यौँ त? m1 m2 m3 हुँदै हुँदै mn सम्म मान्यौँ। भनेपछि अब हामीले के भन्न पाउँछौँ त भन्दाखेरि हेरौँ त, we can write a naught times z minus m1 z minus m2 z minus m3 यसरी हुँदै हुँदै गएर मल्टिप्लाई गर्दै गर्दै z minus mn equals to 0 लेख्न पाउँछौँ। किन हेरौँ त, हामीसँग x equals to -2 छ भने हामीले x plus 2 equals to 0 लेख्न पाउँछौँ र x plus 2 into x plus 2 equals to पनि 0 लेख्न पाउँछौँ। भनेपछि यदि जेडको भ्यालु त यहाँनिर हामीले m1देखि mn सम्म सबै हुन्छ भनेर मानेका छौँ, भनेपछि सबै के हुन्छ? जेड माइनस m1 के हुन्छ? जिरो हुन्छ, जेड माइनस m2 पनि जिरो हुन्छ, सबै 0 0 0 हुन्छ। भनेपछि 0 इन्टु 0 हामीले गर्न पाइहाल्छौँ। भनेपछि यसबाट के निस्किन्छ त हेर्नु त, ए not times Z भनेको के हो हाम्रो? Y by x minus m1 y by x minus m2 y by x minus m3 यसरी हुँदै हुँदै y by x minus mn equals to 0। अब हेरौँ त, यसबाट सबैबाट हामीले एलसिएम लियौँ भने के हुन्छ त? A naught times y minus m1 x y minus m2 x y minus m3 x यसरी हुँदै हुँदै y minus mn x equals to 0 यस्तो हुन्छ हामीसँग। भनेपछि हेरौँ त, अब यसबाट हामीले के भन्न पायौँ त भन्दाखेरि यसलाई हामीले इक्वेसन 1 भन्यौँ भने hence equation 1 represents n straight lines. हेरौँ त, यहाँनिर इक्वेसन 1 ले के रिप्रेजेन्ट गर्दछ त? एनवटा स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दछ। किनकि हेरौँ त, y minus mx भनेको के हो त? हाम्रो equation of straight line in slope intercept form हो, जसमा चाहिँ इन्टरसेप्टको भ्यालु के छ त? 0 छ। हेरौँ त, हामीसँग y equals to mx plus सीमा सीको भ्यालु 0 भयो भने y minus mx equals to 1 हुन्छ। प्रत्येक केसमा एमको भ्यालु m1 भएको कन्डिसनमा, m2 भएको कन्डिसनमा, m3 भएको कन्डिसनमादेखि mn सम्म भएको कन्डिसनमा हाम्रो यो ट्रु हुन्छ। त्यसै गरी हेरौँ त, यहाँनिर y इन्टरसेप्टको भ्यालु 0 हुनुको अर्थ के हो त भन्दाखेरि यसरी यो लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ अरे। किनकि हेर्नु त, ओरिजिनबाट पास नहुने भइदिएको भए y इन्टरसेप्टको भ्यालु केही न केही त भइहाल्थ्यो, पोजिटिभ भए पनि हुन्थ्यो, नेगेटिभ भए पनि हुन्थ्यो, तर एउटा न एउटा भ्यालु त हुन्थ्यो। भनेपछि सीको भ्यालु 0 हुनुको अर्थ के हो त? Equation of straight line passing through origin. भनेपछि यसमा हामीले के पनि लेख्न पायौँ त? Passing through origin. ल भनेपछि हामीले के भन्न पायौँ त भन्दाखेरि homogeneous equation of degree n represents n straight line passing through origin, त्यो भन्न पायौँ। भनेपछि जति डिग्री हुन्छ त्यति नै एउटा straight line passing through origin हामीले रिप्रेजेन्ट गर्दछ। भनेपछि डिग्री 2 रहेछ भने दुईवटा straight line passing through origin हुँदो रहेछ। भनेपछि यो भयो हाम्रो पेयर अफ स्ट्रेट लाइनको इन्ट्रोडक्सन थ्योरी। अब यसभन्दा पछाडि हामी यसको केही थ्योरमहरू पढ्छौँ। See in the next video.